पिकनिकमै हो हामी त रमाउने, माया जाल बुन्छु म। झिमझिम सानो माझिमको परेली भुटुकै बुन्छु म।
कालीमा दुम्सी लर्याङ लर्याङ, उठ्न बुढी मकै फुटा खान करेङ करेङ।
पिकनिकको आयोजना गर्नुभएको रहेछ आज मोहरीमा, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो, खुसी लागेको छ। यहाँहरू सबैजना हामीले एक दुई तिन दिनमा गर्दा यहाँहरू सबैजना आइदिनु भयो, खुसी लागेको छ एकदम धेरै।
सोचे जस्तै आउनुभयो कि कम आउनुभयो?
सोचे भन्दा एकदमै धेरै आउनुभयो।
उपस्थिति राम्रो छ है तपाईँको पिकनिकमा पनि। दिनेशजी सन्चै हुनुहुन्छ?
हजुर।
केही भन्न चाहनुहुन्छ पिकनिकको बारेमा?
केही भन्नु, हामी अब अलमल्लो परेको अवस्थामा हामी सब निजहरूलाई सङ्गठित गरेर साथीभाइ भेटघाट गर्नेको, यो भेटघाट भनेको कि त कोही जन्मिनु, कि को मर्नु जानु पऱ्यो, कि त कोही बिहे हुनु पऱ्यो, त्यतिको मात्रै आत्मीयको भेटघाट हुन्छ। साथी साथी भेटघाट भनेको यस्तो हाम्रो मोहनीमा आज भेटघाट गरेको, हामीले साथीहरू भेटघाट गरेको, हामी एक्लै अपरलाई चिन्नेको मौका पाएको।
बाराको निजगढ नगरपालिका वडा नम्बर 4 मा पर्ने यो मोहरी हो, गणेशमान पार्क भनिन्छ। यो नजिकै देख्नुभएको बकैया खोलाको किनार देख्नुभएको छ, खुब रमणीय स्थान छ, पर्यटक स्थान पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आज यहाँ वनभोज कार्यक्रमको आयोजना गरेको छ। यतिखेर कोल्हवी नगरपालिकाका सभापति थानेश्वर पहाडी हुनुहुन्छ, तपाईँ पनि आउनु भएको छ, के भन्नुहुन्छ यो पिकनिकको बारेमा?
पिकनिक ठिक छ, सौहार्दपूर्ण वातावरणमा अहिले सञ्चालन भइरहेको छ होइन। अब एकअर्कासँग परिचयात्मक कार्यक्रम भयो, सबैजना चिनजान, रमाइलो भेटघाट र अहिले हालसाल देशमा भइरहेको राजनीतिक विषयवस्तुमा पनि छलफल भइरहेको छ, कुराकानी भइरहेको छ। यसले निकै उत्साहपूर्ण देखाइरहेको छ।
त्यस्तै निजगढ नगरपालिकाका पूर्व अध्यक्ष अथवा जिल्ला सचिव पनि हुनुहुन्छ रामहरि खरेलजी, उहाँ स्थानीय पनि हुनुहुन्छ निजगढको। के भन्न चाहनुहुन्छ, मोहरीमा आएर तपाईँले पिकनिक आयोजना गर्नुभयो आज?
सर्वप्रथम त नमस्कार। साथै के भन्नु भन्दाखेरि पनि निजगढमा हामीले चाहिँ प्रत्येक साल चाहिँ यस्तै खालका चाहिँ मन्दिर अलिकति मन्दिरहरूको सरसफाइ लगायतका कार्यक्रमहरू गर्दै आएका थियौँ। यसपालि चाहिँ साथीहरूसँग चाहिँ अलिक बढी नजिक हुनको लागि पनि सबै साथीहरूलाई समेट्ने गरी यसपालि चाहिँ पिकनिक कार्यक्रम राखेका थियौँ निजगढ नगरका आयोगको तर्फबाट। अब साथीहरू वडा नम्बर 13 वडाका साथीहरू आफ्नो अमूल्य समय दिएर आइदिनु भएको छ। हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब फेरि जागरणमा ल्याउनुपर्छ। अब पुराना दलबाट चाहिँ हामी आजित भइसकेका पनि छौँ। अब नयाँ सोच विचार सहितको चाहिँ अगाडि बढ्नुपर्छ भन्ने साथीहरूको हौसला सहित चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
अब यहाँ पिकनिकमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु है। के भन्न चाहनुहुन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई आज पिकनिकको आयोजना गर्यो, के भन्न चाहन्छ ल भन्नुहोस् त कसैले? रमाइलो भइरहेछ।
धन्यवाद। हामीलाई घन्टी तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीले आज पिकनिकको आयोजना गरेर हामी लोकदोहोरी टिमसहित यहाँ बोलाएकोमा धेरै धेरै धन्यवाद।
यहाँको परिचय पनि दिनुहोस् न।
आगामी।
हामी यस स्थल मोहरीमा छौँ आज पिकनिकको कार्यक्रममा। आगामी चुनावमा धेरैभन्दा धेरै लहरसहित हामी स्वतन्त्र पार्टीलाई जिताउन चाहन्छौँ।
तपाईँको परिचय पनि दिनुहोस् न।
म वडा नम्बर 6 ध्यालटोलबाट सुशीला दङ्गाल।
सुशीला दङ्गाल। ल भन्नुहोस् त।
हाम्रो चाहिँ यो फल्दै फुल्दै गरेको पार्टीलाई चाहिँ एकदम सबैजना जागरुक भएर होइन, सबैले हामीलाई चाहिँ पुरानो दलहरूले एकदम हेपेर चेपेर राखेको छ होइन, तिनीहरूलाई चाहिँ एकदम हामीले चाहिँ मुखले भन्दा नि काम गरेर चाहिँ राम्रो गरेर देखाउनु पर्छ। सबैजना एकजुट भएर जानुपर्छ भन्न चाहन्छु।
यहाँको परिचय पनि दिनुहोस् न।
मेरो परिचय चाहिँ, मेरो नाम चाहिँ लीला भट्टराई, वडा निजगढ नगरपालिका वडा नम्बर 6, 6 नम्बर वडाको चाहिँ वडा कमिटीको वडा सचिवको रूपमा कार्यरत छु म।
ओहो, ल ल, अरू तपाईँ केही भन्न चाहनुहुन्छ पिकनिक आयोजना गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले?
होइन, एकदम रमाइलो छ। हामी सबैलाई बोलाएर रमाइलो गर्न खोज्नु भएको ठाउँमा हामी एकदम खुसी छौँ। अब घन्टी चाहिँ के अरे भोट चाहिँ अब घन्टीमै हो।
रमाइलो। ए, भोट चाहिँ घन्टीमै हाल्नुहुन्छ हो?
हो, राम्रो होस्।
हजुर। किन नि तपाईँहरू त अब अलि यसो हेर्दाखेरि तपाईँहरू अलि धेरैचोटि चाहिँ भोट हालिसक्नु भएको जस्तो लाग्छ होइन, नेपालमा बसेर। पहिला पहिला यो राष्ट्रिय स्वतन्त्र पार्टी त भर्खरै उदाएको पार्टी हो।
उदा पार्टी भने हामी त गयौँ नि र्यालीमा।
र्यालीमा जानुभयो?
र्यालीमा गयौँ, म 3 दिन गएँ।
ए, मैले भन्नु खोजेँ पहिला पहिला चाहिँ तपाईँहरू अरू अरू पार्टीलाई भोट हाल्नुहुन्थ्यो नि होइन?
नबुझेर गयौँ होइन, टाढा उता बिहातिर गयौँ, हामी 3 दिन गयौँ।
ए ए
म त
ए हो हो,
स्थापनै भएको थिएन यो पार्टीको।
रवि अगाडि अगाडि पछि पछि हामी थियौँ कि र्यालीमा गएको।
नयाँ पार्टीको राम्रो कामको लागि नयाँ पार्टी जन्म भएको छ।
राम्रो होस्,
अब यसले राम्रो गर्दै जाओस्, राम्रो देख्न पाइयोस्।
आँटेको कुरा पुरा होस्, यही छ हाम्रो।
ल हस्, धन्यवाद। ल
सुरु गर्छु। म रामहरि खरेल, घर निजगढ, वडा नम्बर 7, यस राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सभापति, हाल बारा जिल्ला सचिव। पहिला सर्वप्रथम त निजगढ नगर कमिटीका साथीहरूलाई धन्यवाद, किनकि यो विषम परिस्थितिमा पनि हामी पनि निजगढमा राष्ट्रिय स्वतन्त्र पार्टीहरू छौँ है भन्ने वातावरण गराइदिनु भएको छ। हामीलाई 13 वडाका साथीहरूलाई एक ठाउँमा ल्याएर चाहिँ यो कार्यक्रम गरिदिनु भएकोले निजगढ नगर कमिटीलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। निजगढमा पनि एउटा बलियो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा समूह, एउटा निजगढ नगर कार्य समिति हामीले बनाउन गइरहेछौँ होइन। तपाईँहरूले पनि आफ्नो आफ्नो वडा वडाबाट साथीहरूलाई फलानु व्यक्ति चाहिँ मेरो वडाबाट चाहिँ निजगढले नेतृत्व गर्न सक्छ, फलानु वडा व्यक्तिले यस्तो यो ठाउँमा राख्यो भने यो गर्न सक्छ भन्ने खालको चाहिँ तपाईँहरूले आफ्नो आफ्नो वडामा तपाईँहरूले साथी सर्कुलेसन चाहिँ अगाडि बढ्नुभयो भने सङ्गठनलाई अझै बढी प्रभाव हुन्छ। र निजगढ नगरलाई पनि एउटा योग्य यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हामीभन्दा अगाडिका राजनीतिक दलहरूले यो त हिजो आएको भन्ने भाष्य प्रयोग गर्ने, हेप्ने, फेच्ने खालका छन्। ती व्यक्तिहरूलाई चाहिँ इन्काउन्टर दिन सक्ने, ए के भने अरे यस्तो नि हो नि, हामीले पनि केही बुझेका छौँ, हामीलाई पनि अहिले हामीले समाचार हेर्ने भइसकेका छौँ, हामीले पनि समाचार सुन्न सक्ने भइसकेका छौँ, खबरदार यो होइन, तिमीहरू जे थियौ हिजो गलत गरिरहेको छौ, स्टप, यहीँ रोक, तिमीहरूको गलतलाई यहीँ रोक भन्ने खालको चाहिँ हामीलाई अहिले निजगढलाई एउटा नेतृत्व पनि खाँचो छ होइन। जेनजी भाइहरूकोलाई समेट्ने गरी चाहिँ युवा पुस्ताहरूलाई अगाडि बढाउने गरी चाहिँ सबैले साथ दिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। अब लगत्तै हामी करिब करिब 8 नम्बरका, 9 नम्बरका र 7 नम्बरका समितिहरू पनि गठन गर्न गइरहेका छौँ। 2मा हाम्रो सागर राईजीको नेतृत्वमा अहिले चलिरहेछ। 9 नम्बरमा अच्युतजीले हेरिरहनु भएको थियो। 11 नम्बर शालिग्रामजी हुनुहुन्थ्यो, शालिग्रामजी चाहिँ आउनु पाउनु भएन। अब वडा केन्द्रित पनि गर्नु पर्यो, तपाईँहरूले आफ्नो क्षेत्रबाट अलिअलि केही साथीहरूलाई जोड दिन पनि पर्यो।
सबैजनालाई नमस्ते, म सबिना विष्ट, मेरो घर वडा नम्बर 9 तेर्सो लाइन। यहाँहरू हामी छोटो समय पनि यहाँहरू यत्रोजना सबैजनाले देख्दा एकदम खुसी लाग्यो। सबैजना आफ्नो आफ्नो व्यस्तताको कारणले पनि आफ्नो काम छोडेर यहाँ हामीले बोलाइदिएको छोटो समयमा सबैजना आइदिनु भयो। मैले त हामी दाइ र हामीले कुरा गर्दा त अब यत्रोजना होइन थोरै हुन्छ होला जस्तो लागेको थियो, तर आइदिनु भयो, एकदम खुसी लाग्यो। अनि हामीले केही कार्यक्रम गर्दा ओर्दा पनि हामी एकदम थोरै मान्छेमा मात्रै लिमिट अब भनौँ न, जो हामी त्यो नगरभित्रको छौँ त्यति मात्रै हुन्छौँ। के गर्दा नि यसो फोन गर्दा नि सबैजना आइदिनु होला। अब अहिले सबैजना रमाइलो गरौँ, सबैजना मिलौँ, चिनजान गरौँ, सबैले परिचय गरौँ।
नमस्कार, मेरो नाम काजीलाल श्रेष्ठ, वडा नम्बर 6 सङ्गठन विभाग प्रमुखको हिसाबमा काम गरिरहेको छु। र मैले यहाँ भन्नुपर्ने अलिकता कुरा चाहिँ खल्लो खल्लो कन्द जिज्ञासा जस्तो कुरो पनि छ। 9 नम्बर वडामा हाम्रो छुटफुट मतदाताको लागि अनलाइन फर्म भर्ने कार्यक्रम सुरुवात भयो। कतिपय साथीहरूले यो अनलाइन फर्म भर्नु छुट्या होला, तैपनि यो 30 गतेसम्म मात्रै म्याद छ। यो 30 गते भन्दा उता फेरि
यो पहिलाको परिचय पत्र नभएको होइन।
30 गते भन्दा उता हामीले भर्छु भने पनि पाउँदैन अनलाइन फर्म। 30 गतेसम्ममा सबै साथीहरूले कुनै वर्ष सरेर आउनुभएका नयाँ होला, अथवा चाहिँ 16 वर्ष उमेर पुगेका होला, अथवा कोही चाहिँ विदेशबाट आएर चाहिँ छुटेका होला, ती सबै साथीहरूले 30 गतेसम्म आफ्नो वडामा होस् या साइबरमा गएर मात्रै भने पनि आफ्नो नाम इन्ट्री गराएर फर्म भरेर अनलाइन फर्म भरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ भूपेन्द्र सापकोटा। म राष्ट्रिय स्वतन्त्र पार्टीको सूचना विभागको प्रमुख हो। अब तपाईँहरूलाई खास हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के सूचना दिन गइरहेको छु भने, तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि फर्म तपाईँहरूले भोटर लिस्टमा अथवा म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य बन्छु, मसँग पैसा छैन, अनलाइन कसरी भर्नुपर्छ भन्ने तपाईँहरूमा जिज्ञासा छ, मलाई पनि बन्नु छ भन्ने तपाईँहरूले आफ्नो नजिकको ओडामा अथवा ओडामा नभयो भने नगरको समितिको साथीहरूलाई तपाईँहरू नजिकबाट मसँग चाहिँ हाम्रो सभापति अहिले हाम्रो जिल्ला सचिवजीले ल्याएर मसँग जोडाइदिनुहुन्छ, तपाईँहरूले भर्न सक्नुहुन्छ।
त्यसै गरी अघि हामीले एकछिन एकदम रमाइलो दोहोरी खेल्यौँ। अनि उहाँ दोहोरी खेल्नेहरूलाई चाहिँ हामीले सानो सम्मान कार्यक्रम हाम्रो पार्टीबाट राखेको छौँ। नाम त मलाई सबैको थाहा छैन, आज पहिलोचोटि भेट भएको। उहाँ दोहोरीबाट को को हुनुहुन्छ एकपल्ट आइदिनु होला। यहाँ हामीले सानो अध्यक्ष ओमनाथ आचार्य सबैले उहाँलाई
ताली बजाइदिनु।
अरू सदस्यहरू पनि आइदिनु होला।
नाम चाहिँ थाहा भएन।
तपाईँहरूको टिममा जतिजना भेट्नुभयो होइन, जतिजना उपस्थित हुनुभयो, आफ्नो कार्यव्यस्तताले कतिजना आउन सक्नुभएको छैन होइन, तपाईँहरू जतिजना आउनुभयो रमाइलो गरिदिनु भयो, त्यसको लागि चाहिँ हाम्रो सानो सम्मान ग्रहण गरिदिनु लागि
एकदम राम्रो दोहोरी के अरे
उहाँ चाहिँ उपाध्यक्ष शोभा दाहाल है।
मलाई मेसेन्जरमा
सचिवमा चाहिँ हुनुहुन्छ सुशीला दङ्गाल, आइदिनु होला। ए भाउजू,
उहाँ चाहिँ सुशीला दङ्गाल।
तपाईँ बिहान पठाउनु, म बिहान
उहाँ चाहिँ अर्को एकजना हुनुहुन्छ हाम्रो मादलमा बिना खुलारजी, आइदिनु होला।
तालीले स्वागत गरौँ उहाँहरू सबैलाई।
नारायण थापा आइदिनु होला। उहाँ पनि दोहोरी टिमको सदस्य हुनुहुन्छ है। साथसाथै यहाँ सम्पूर्ण उपस्थित सम्पूर्णलाई तपाईँहरूको घरमा केही कार्यक्रम हुँदाखेरि दोहोरी कलाकार चाहियो भनेदेखि हाम्रो चाहिँ निजगढ वडा नम्बर 6 मा निजगढ लोकदोहोरी समूह भन्ने रहेको छ होइन। त्यो निजगढ लोकदोहोरी समूहको चाहिँ अध्यक्ष हाम्रो ओमनाथ आचार्य यहाँ हुनुहुन्छ होइन। उहाँलाई भेट्न असमर्थ भयो भने मसँग कन्ट्याक्ट गरेर पनि उहाँहरू चाहिँ तपाईँहरूको घरमा मनोरञ्जनका लागि आइदिनुहुन्छ है।
शुद्ध
होइन, घन्टी होइन, निजगढ लोकदोहोरी कलाकार है, नाम त बिगार्नु भएन नि त होइन। निजगढ लोकदोहोरी कलाकार है, घन्टी होइन है, नाम बिगार्नु भएन।
भनौँ न अहिले। ल, 1 2
ल ल ल, बाघा सुरु गरौँ ल।
होइन होइन, ए ल ल आइस आइस ल।
बारीपट्टि उकालीमा दुम्सी लर्याङ लर्याङ, उठ्न बुढी मकै फुट्न खान कर्याङ कर्याङ।